यो पर्वलाई हामीले मनाउँदै आएको बच्चादेखि सानोदेखि हाम्रो चाहिँ पूर्वी तराईमा मैथिली संस्कृतिमा यो पर्वलाई बहुत महत्त्वपूर्ण साथ बहुत महत्त्व दिएको चाहिँ हामीले पाइएको चाहिँ छ। जस्तो अघि नै हाम्रो अध्यक्षज्यूले चाहिँ सप्तरङ्गीको पर्व भन्नुभयो। यो सप्तरङ्गी पर्व त छँदै चाहिँ छन्, यसमा लाल गुलाल रङ्गवीर सहितको सबैको सम्मिश्रण भएर एउटा पर्व चाहिँ त्यो होलीको रूपमा आएको चाहिँ छ। र त्यसको अर्थ के हो भने चाहिँ यसमा विभिन्न तह तबका हाम्रो जो नजिकको मित्र चाहिँ छन्, अति घनिष्ठ चाहिँ छन्, टाढाका चाहिँ र हाम्रो दुश्मनै किन नहोस्, यो पर्वमा हामीले चाहिँ त्यो दिन चाहिँ हरेकसँग चाहिँ यसो आलिङ्गन गर्छौँ, गलामा गला मिलाउँछौँ, शुभकामना आदान प्रदान गर्छौँ। त्यो सम्पूर्ण रिस राग वैर भेदभावहरू सबै बिर्सेर यो पर्वलाई चाहिँ त्यो हामीले यसरी मनाउने गरेकोले र यहाँ पनि यो पर्व हरेक साल चाहिँ आयोजना गर्दै आएकोमा सुनेको हुन त चाहिँ मैले यसपालि पहिलो अवसर पाएको चाहिँ छु यहाँ उपस्थित हुने।
अन्ततोगत्वा एउटा मिलनबिन्दु भनेको जिल्लाको विकासको लागि हामीले के गर्न सक्छौँ, हाम्रो साइडबाट के कन्ट्रिब्युसन गर्न सक्छौँ, हामीले गर्नुपर्ने भूमिकाहरू के हो। त्यसै गरी मैले यहाँहरूलाई के अनुरोध गरेँ भने स्पेसल्ली उद्योग वाणिज्य सँगसँग मेरो त धेरै ठुलो सम्बन्ध छ, किनभने टेलिकमको सञ्चार क्षेत्रमा मैले खेल्नुपर्ने भूमिकाहरू, सञ्चारमा मैले दिनुपर्ने, यहाँहरूसँग सहकार्य गर्नुपर्ने कार्यहरू बडा महत्त्वपूर्ण रहन्छ। हरेक साइडमा, हरेक क्षेत्रमा, हरेक जिल्लाको हरेक कुना काप्चामा चाहिँ नि सञ्चार सेवा पुर्याउनलाई मैले गर्नुपर्ने यहाँहरूसँगको सहकार्य म जति बेला पनि तयार छु। त्यसैले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विकासको लागि जस्तो अब स्मार्ट सिटीका अवधारणाहरू छन्, यहाँको जिल्लाको चाहिँ नि हरेक सेक्टरमा चाहिँ उद्योग कल कारखाना खोलिरहँदा त्यहाँ चाहिँ सञ्चार सेवा पुगेन, यो पुगेन, यसो भएन भन्ने कुरामा तपाईँहरू हामीसँगै बसेर त्यसलाई सँगसँगै सञ्चार सेवा पुर्याउने दायित्व र जिम्मेवारी मेरो पनि रहनेछ। म कति सक्छु यहाँहरू सँगसँगै हुनेछु, मेरो यो प्रतिबद्धता हो। त्यसैले म यहाँ एउटा कुरा के भने यो आज होली मिलन कार्यक्रम भनौँ न, यसमा शुभकामना आदान यहाँ सम्पूर्ण सरहरूलाई यो देशको यो जिल्लाको उद्योग वाणिज्य सङ्घ जसले चाहिँ नि देश बनाउँछ, जिल्ला बनाउँछ, देशको विकासको लागि अथवा क्षेत्रको विकासको लागि या कार्य के अरे यो जिल्लाको सम्पूर्ण विकासको लागि उसले खेल्ने भूमिकामा मेरो सहकार्य रहनेछ। यो भन्दै होलीको शुभकामना।
अनेकतामा एकता, विविधतामा चाहिँ सुन्दरता एउटा चाहिँ हो होली पर्वको सन्देश। हिजोका दिनमा उद्योग वाणिज्यले जसरी यसो होली मिलन यो कार्यक्रमहरू गर्दै गएको थियो, यसलाई निरन्तरता दिनुभएको छ, त्यसको लागि वर्तमान कार्य समिति धन्यवादको पात्र हुनुहुन्छ। र अघि भन्नुभयो अध्यक्षज्यूले, छोटो समयमा उहाँले मेला महोत्सव गर्नुभयो, हिसाब सार्वजनिक गर्नुभयो, अहिलेसम्म सबैभन्दा के अरे बढी नाफा गर्यो भनेर हामीलाई पूर्व अध्यक्ष पूर्व टिमलाई चुनौती पनि दिनुभएको छ। त्यो एकदमै राम्रो हो र अझ राम्रो गर्दै जानुहोस्। र हामी सबैको एउटा चाहिँ संस्था।